नमस्ते सम्पूर्णलाई, म युवराज लामिछाने तपाईँ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु र एउटा सूचनाका साथ आएको छु तपाईँहरूको माझमा। कोभिड-19 को कारणले विश्वभरि जति पनि नेपालीहरू हुनुहुन्छ, नेपाल सरकारले इच्छुकलाई चाहिँ नेपाल लैजाने वातावरणको तयारी गर्दैछ। त्यही अनुसार नेपाली राजदूतावास जर्मनीले पनि एउटा सूचना निकालेको छ। जर्मनीको अन्डरमा रहेर केही देशहरू पर्छन्, जस्तै पोल्यान्ड, चेक गणतन्त्र, स्लोभाक गणतन्त्र, Hungary, Romania, Ukraine, Bulgaria, Holy See, Serbia लगायतका देशहरू यो नेपाली राजदूतावास जर्मनीको अन्डरमा पर्छन्। त्यही भएर यी देशमा रहनुहुने नेपालीहरू जो पनि घर जान चाहनुहुन्छ केही कारणले यो कोभिड-19 को बेलामा, उहाँहरूलाई चाहिँ एउटा सूचना छ। यदि तपाईँहरू घर जान चाहनुहुन्छ भने, नेपाल फर्किन चाहनुहुन्छ भने केही प्रक्रियाहरू पुरा गर्नुपर्नेछ। म तपाईँहरूलाई यसको लिङ्क, सम्पूर्ण लिङ्क भिडियोको डिस्क्रिप्सनमा र युट्युबको पहिलो कमेन्टमा पनि राखिदिनेछु। त्यहाँ गएर तपाईँले आवश्यक फर्म फिलअप गर्नुहोला र मैले तपाईँलाई स्क्रिनमा पनि देखाउँछु। त्यो त्यहाँबाट तपाईँहरू पढेर अनि त्यो फर्म फिलअप गरेर यदि तपाईँहरू जान चाहनुहुन्छ भने तपाईँहरूले त्यो प्रक्रिया पुरा गर्नुहोला। म यहाँ सामान्य यो बेहोरा तपाईँलाई पढेर सुनाउँछु है त। कोभिड-19 को असहज परिस्थितिले गर्दा नेपाल फर्किनु पर्ने अवस्थामा रहेका नेपाली नागरिकहरूको विवरण सङ्कलनबारे है। मलाई चाहिँ यो जानकारी रोमानियामा रहनुभएका आदरणीय नवराज पोखरेल, जुन अवैतनिक महावाणिज्य दूत हुनुहुन्छ रोमानियाको लागि, उहाँले चाहिँ यो सूचना मलाई दिनुभएको थियो। त्यसपछि मैले नेपाल राजदूतावास जर्मनीको वेबसाइट खोलेर पनि हेरेँ। त्यही भएर तपाईँहरूलाई पनि यो जानकारी म तपाईँहरू समक्ष पुर्याउन चाहन्छु। र जो पनि रोमानियामा, त्यस्तै गरी पोल्यान्डमा, चेक रिपब्लिकमा, स्लोभाकमा, हङ्गेरीमा, रोमानिया, युक्रेन, बुल्गेरिया, होली सी, सर्बियामा रहनुहुने नेपालीहरू समक्ष यो जानकारी तपाईँहरूले सेयर गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। बेहोरा यस प्रकार रहेको छ। नेपाल सरकार मन्त्री परिषदको मिति 2066 यहाँ भएको छ, 67 हुनुपर्ने थियो, त्यो मिति गलत छ। को निर्णय अनुसार स्वीकृत कोभिड-19 को विश्वव्यापी सङ्क्रमणको कारणबाट उत्पन्न असहज परिस्थितिमा स्वदेश आउनै पर्ने अवस्थामा रहेका नेपाली नागरिकहरूलाई स्वदेश आउन सहजीकरण गर्ने सम्बन्धी आदेश 2077 बमोजिम कोभिड-19 को महामारीको परिणामस्वरूप नेपालमा बन्दाबन्दीको कारणले नेपाल फर्किन नपाएका र विभिन्न कारणले छिट्टै नेपाल फर्किनुपर्ने बाध्यता भएका नेपाली नागरिकहरूलाई प्राथमिकताका आधारमा नेपाल फर्किने व्यवस्था गर्ने प्रयोजनका लागि जर्मनी लगायत यस नियोग सहप्रमाणित भएका मुलुकहरू पोल्यान्ड, चेक गणतन्त्र, स्लोभाक गणतन्त्र, Hungary, Romania, Ukraine, Bulgaria, Holy See, सर्बियामा रहेका नेपाली नागरिकहरूको अद्यावधिक विवरण आवश्यक भएको हुँदा समस्यामा परी नेपाल फर्किनै पर्ने अवस्थाका नेपाली नागरिकहरूले यस राजदूतावासको वेबसाइट, यो वेबसाइट मैले तपाईँहरूलाई डिस्क्रिप्सनमा पनि राखिदिनेछु, वेबसाइटमा रहेको ट्राभल टु नेपाल फर्म भरी यथार्थ र सही विवरण यथाशीघ्र उपलब्ध गराई सहयोग गरिदिनु हुन अनुरोध छ। तपाईँलाई म स्क्रिनलाई जुम गरेर देखाइदिन्छु यहाँनिर। नेपाल फर्किनै पर्ने अवस्थामा रहेका नेपाली नागरिकहरूको यथार्थ सङ्ख्या तथा विवरण प्राप्त भए पश्चात सो तथ्याङ्क र विवरण नेपालमा सम्बन्धित निकायमा पठाइनेछ। उपलब्ध तथ्याङ्क र विवरणको आधारमा नेपालबाट समस्यामा परेका नेपालीहरूलाई नेपाल फिर्ता लैजाने सम्बन्धमा आवश्यक प्राथमिकता निर्धारण गर्न, नेपालसम्मको यात्रा सुनिश्चित गर्न र नेपाल आगमन पश्चात क्वारेन्टाइन लगायतका अन्य व्यवस्थापनलाई थप सुव्यवस्थित गर्न सहज हुनेछ। साथै यस सम्बन्धमा अन्य व्यवस्था र शर्तहरू देहाय बमोजिम रहनेछन्। यो तल दिएका शर्तहरूलाई चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ। यी शर्तहरू हामीले पुरा गर्नुपर्ने हुन्छ। ध्यान दिएर सुन्नुहोला। नम्बर 1 मा छ, फारम भर्दा आफू तत्काल नेपाल फर्किनुपर्ने कारण विस्तृत रूपमा खुलाउनु हुन। तपाईँ के कारणले नेपाल फर्किन चाहनुहुन्छ? कम्पनी बन्द भएको छ कि, तपाईँ बिमारी हुनुहुन्छ कि, त्यसपछि अन्य कुनै समस्या, घरमा समस्या छ कि नेपालको कुनै पनि समस्याहरू तपाईँले त्यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। नम्बर 2, नेपाल आगमन पश्चात अनिवार्य रूपमा 14 दिनसम्म तोकिएको स्थानमा क्वारेन्टाइन बस्नुपर्ने भएकोले विवरण भर्दा होटल क्वारेन्टाइनमा बस्ने वा स्थानीय तहले व्यवस्था गरेको क्वारेन्टाइनमा बस्ने भन्ने बेहोरा खुलाउनुहोला। अब तपाईँको घर वरिपरि, तपाईँको ठाउँमा, तपाईँको जिल्लामा, तपाईँको नगरपालिकामा, तपाईँको गाउँपालिकामा त्यहाँ चाहिँ क्वारेन्टाइनमा तपाईँ बस्नुहुन्छ कि होटलमा तपाईँ क्वारेन्टाइनमा बस्नुहुन्छ, यो कुरा तपाईँले खुलाइदिनु होला। जस्तै तपाईँ अब फर इक्जाम्पल तपाईँ बुटोलको हुनुहुन्छ, बुटोल अथवा रूपन्देहीको कुनै पनि गाउँपालिका अथवा नगरपालिकाको वरिपरि तपाईँ हुनुहुन्छ र तपाईँ त्यहाँ गएर त्यहीँको क्वारेन्टाइनमा तपाईँ बस्न चाहनुहुन्छ भने त्यो कुरा प्रष्ट खुलाउनु होला। नम्बर 3, नेपाल फर्कँदा लाग्ने हवाई उडान खर्च र होटल क्वारेन्टाइन वा स्थानीय तहले व्यवस्था गरेको क्वारेन्टाइनमा बस्दा लाग्ने सम्पूर्ण खर्च सम्बन्धित व्यक्तिले बेहोर्नुपर्नेछ। नेपाल सरकारले व्यवस्था गर्छ, तर जहाजको लागि तपाईँले आफ्नो टिकट आफै काट्नुपर्ने हुन्छ। यदि तपाईँ गएर होटलमा क्वारेन्टाइन भएर बस्न चाहनुहुन्छ भने तपाईँले होटलको जिम्मा सम्पूर्ण तपाईँले लिनुपर्नेछ अथवा स्थानीय तहले व्यवस्था गरेको क्वारेन्टाइनमा बस्दा लाग्ने सम्पूर्ण खर्च सम्बन्धित व्यक्तिले बेहोर्नुपर्नेछ, तपाईँ स्वयंले बेहोर्नुपर्ने हुन्छ। नम्बर 4 छ, स्वदेश फर्किने व्यक्तिले उडान गर्नु अगावै कोभिड सङ्क्रमण भएको स्वास्थ्य परीक्षण भएको प्रमाण साथमा राख्नुपर्ने र उक्त प्रमाणपत्र नेपाल आगमन पश्चात विमानस्थलमा देखाउनु पर्ने। कोरोना चाहिँ चेक भएको हुनुपर्नेछ, तपाईँको त्यो कोरोना नभएको पुष्टि भएको कुनै एउटा प्रमाणपत्र तपाईँहरूले बनाउनु पर्ने हुन्छ हस्पिटलबाट चेकअप गराएर है। अब अर्को बुँदा पनि छ, मलाई वाट्सएपमा चाहिँ यो नोटिस हाम्रो नवराज सरले पठाउनु भएको थियो। नम्बर 5 मा छ, 14 दिनसम्म क्वारेन्टाइनमा बस्दा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय तोकेको सुरक्षा प्रोटोकल अनिवार्य रूपमा पालना गर्नुपर्ने हुनेछ। त्यहाँ दिएका नीति नियमहरूलाई तपाईँहरूले पालना गर्नुपर्ने हुन्छ। अन्य व्यवस्था नेपाल सरकार मन्त्री परिषदको मिति 2000 यो 66 भएको छ, 67 हुनुपर्नेमा यो प्रिन्ट मिस्टेक हो, टाइप मिस्टेक हो। 67 जेठ 12 गतेको निर्णय अनुसार स्वीकृत कोभिड-19 विश्वव्यापी सङ्क्रमणको कारणबाट उत्पन्न सहज परिस्थितिमा स्वदेश आउनै पर्ने अवस्थामा रहेका नेपाली नागरिकहरूलाई स्वदेश आउन सहजीकरण गर्ने सम्बन्धी आदेश 2077 तोकिए बमोजिम छ। त्यस्तै गरी थप जानकारीका लागि तपाईँलाई थप जानकारी लिन चाहे राजदूतावासको सम्पर्क गर्नका निम्ति फोन नम्बर यो भनेको तपाईँको जर्मनीको लागि हो, तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। सार्वजनिक बिदाको दिन बाहेक अन्य दिनमा बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म सम्पर्क गर्न सकिनेछ, यो स्थानीय समयअनुसार यो देशका। त्यस्तै गरी र अथवा तपाईँहरूलाई नम्बरमा नभई यो तल दिएको यो इमेल आइडी मैले जुम गरेर देखाइदिएको छु, यसमा चाहिँ तपाईँले berlin@nepalembassy.de मा इमेल गरेर पनि पठाउन सक्नुहुन्छ। त्यसको लागि नेपाली राजदूतावास बर्लिन जर्मनीले यो जुन 2 तारिकमा निकालेको नोटिस हो, अर्थात् ज्येष्ठ 20 गते निकालेको यो नोटिस हो है। यो त भयो तपाईँहरूलाई यो जानकारी। अब तपाईँहरूलाई म कस्तो खालको फर्म फिलअप गर्नुपर्ने हुन्छ भन्ने कुरा पनि म देखाउँछु। तपाईँ जानुहोस्, गुगलमा जानुहोस्, त्यस्तै गरी यहाँ गएर लेख्नुहोस्, यहाँ आइसकेको छ, अथवा नेपाल एम्बेसी इन बर्लिन यहाँ मेरो आयो है, हेर्नुहोस्, यसलाई खोल्नुहोस्। यो खोलिसकेपछि तपाईँलाई यसो देखाउँछ, तपाईँलाई वेबसाइटमा क्लिक गर्नुहोस्। वेबसाइटमा क्लिक गरिसकेपछि तपाईँलाई यहाँ देखाउँछ, हाइलाइट गरेको छ ट्राभल टु नेपाल फर्म भनेको छ, यसलाई क्लिक गर्नुहोस्। यो travel to Nepal form highlight गरेको छ है, यो तपाईँले यसलाई क्लिक गर्नुहोस्। यहाँ यदि गरिसकेपछि registration form to be filled in the Nepali citizen who wish to return to Nepal in the order to update the information of Nepali citizen who would like to return to Nepal in this uneasy COVID-19 pandemic situation are requested to submit their information भनेको छ। तल हेर्नुहोस्, तपाईँले तपाईँको first name, middle name, last name, passport number, यहाँ नेसनालिटी नेपाली, अब तपाईँको जेन्डर के हो, महिला पुरुष, अनि करेन्ट रेसिडेन्टल एड्रेस भनेको छ, कन्ट्री कहाँ हुनुहुन्छ तपाईँ। अब स्टेट भनेको तपाईँको आइडीको पछाडि हेर्नुहोस्, तपाईँको टिआरको हुन्छ नि त्यसमा हुन्छ। अब यो स्टेट नम्बर, त्यो रोड नम्बर हुन्छ होइन, यी लगायतका तपाईँको state and postal code suburb भन्ने यो कुराहरू तपाईँले सर्लक्क फिलअप गर्नुहोस्। तपाईँ चाहिँ यो देशमा के कारणले बस्नु भएको छ भने purpose of visit to this country, visit, student, training, official business के छ।
अनि contact number, contact person and email address, name of the contact person, यो नेपालको तपाईँको है, नेपालमा चाहिँ यो भयो। एड्रेस इन नेपाल हाल्नुपर्ने भयो होइन। अब तपाईँ कुन चाहिँ क्षेत्रमा हुनुहुन्छ, कुन चाहिँ प्रदेशमा हुनुहुन्छ, तपाईँले यो यहाँ गर्नुहोस्, डिस्ट्रिक्ट लेख्नुहोस्, गाउँपालिका नगरपालिका कुन चाहिँ हो तपाईँको यहाँ लेख्नुहोस् होइन। महानगर हो कि अथवा उपमहानगरपालिका हो कि के पर्छ तपाईँको, गाउँ, वडा number, contact number in Nepal, mobile number यहाँ भयो। अनि यो क्वारेन्टाइनको के छ तपाईँहरू, अब लोकल गभर्मेन्टले गरेको क्वारेन्टाइन अथवा गाउँपालिकाहरू अब हुन्छ नि, अब कुन चाहिँ तहले बनाएको क्वारेन्टाइनमा तपाईँ बस्न चाहनुहुन्छ, लोकल गभर्मेन्टले निर्धारण गरेको ठाउँमा तपाईँ बस्नुहुन्छ कि होटल क्वारेन्टाइनमा भनेको म होटलमा बस्छु भन्ने सोच्नुहुन्छ भने तपाईँ यहाँ गर्नुहुन्छ। Reason for your travel to Nepal urgently, के कारणले तपाईँ तुरुन्त नेपाल जान चाहनुहुन्छ भन्ने कुरा यहाँ लेख्नुहोस् है। अनि त्यसपछि यहाँ तपाईँको फर्स्ट नाम लेखेर फेरि के गरिदिनुहोस्, सबमिट गरिदिनुहोस् है त। धन्यवाद छ, यो भिडियो तपाईँले हेर्नुभयो। जति पनि यी देशसँग सम्बन्धित नेपालीहरू हुनुहुन्छ उहाँहरू समक्ष पुग्ने गरी यसलाई सेयर गरिदिनु होला। फर मोर इन्फर्मेसन तपाईँले कमेन्ट लेख्नुहोला, म तपाईँहरूको कमेन्टको रिप्लाई दिनेछु। हस् त, धन्यवाद, तपाईँको समय शुभ रहोस्।